है। र त्यस पछाडि ट्राइपोनोसोमा त्यति पढ्दा पुगिहाल्छ है। ल, त्यस पछाडि म अब अगाडि बढ्छु। अब तिमी जाऊ लेसमानिया डोनोभेनी है, लेसमानिया डोनोभेनी। ल सुन है, सबैभन्दा पहिला तिमी के भन्छौ लेसमानिया डोनोभेनीलाई? कजेटिभ एजेन्ट अफ कालाजार है। यसलाई डम डम फिभर पनि भन्छ र यसलाई भिसरल लेसमानियासिस पनि भन्छ है। ल, अब यो रोगको तिमीले सिम्टमभित्र छिर्नु परेन, त्यो सिलेबसमा छैन, बुझ्नु होइन। Causative agent of kala-azar, Dum Dum fever, यसलाई भिसरल लेसमानियासिस पनि भन्छ है। ल, अब यो भनेको यसको लोकेसन। ल भन त यसको लोकेसन के दिने? यो मान्छेको कहाँ हुन्छ? ल भन त यसको लोकेसन कहाँ दिने भने त मान्छेको कहाँ हुन्छ? इन स्प्लिनमा हुन्छ। लोकेसन मान्छेको स्प्लिनमा पाइन्छ है, लिभरमा पाइन्छ है, बोन म्यारोमा पाइन्छ है, बोन म्यारोमा। र त्यसरी मान्छेको कहाँ पाइन्छ भन्दा लिम्फ ग्ल्यान्ड्समा हुन्छ, बुझ्नु होइन? यसको लोकेसन थाहा भयो है। र यो डाइमर्फिक हुन्छ। डाइमर्फिक भनेको यसका पनि दुईटा स्टेजेस हुन्छन् है। पोलिमर्फिक त हिजो पढेको ट्राइपेनोसोमा हो है, यो डाइमर्फिक हुन्छ है। ल, यसमा त ह्याभिङ टु स्टेजेस है, दुईटा स्टेजेस हुन्छ यसमा है। त्यो दुईटा स्टेजेसको नाम दिनुपर्दा, एउटा कुन स्टेज हुन्छ? एउटा अमेस्टिगोट हुन्छ है। र तिमीलाई मैले अगाडिको क्लासमा भनिसकेको छु, अमेस्टिगोट स्टेजलाई अल्सो कल लेसमानियल फर्म पनि भन्छ क्या है। र यो भनेको फिडिङ स्टेज हो है, यो भनेको फिडिङ स्टेज हो है। तिमीलाई जाँचमा सोधेला लेसमानिया डोनोभेनीमा फिडिङ स्टेजको नाम के हो भनेर सोध्यो भने लेसमानियल फर्म भन्दा नि भयो अथवा अमेस्टिगोट फर्म भन्दा नि भयो है। यो भनेको चाहिँ फिडिङ स्टेज भयो है। ल ल, मैले यहाँ लेखेँ फिडिङ स्टेज है, फिडिङ स्टेज हो। र अर्को स्टेज भनेको के हुन्छ? ल भन त अर्को स्टेज भनेको प्रोमेस्टिगोट स्टेज हुन्छ है, प्रोमेस्टिगोट स्टेज हुन्छ। यसलाई लेप्टोमोनास फर्म भन्दा नि हुन्छ है। र यो भनेको चाहिँ इन्फेक्टिभ स्टेज हो है, यसलाई तिमी भन्छौ इन्फेक्टिभ स्टेज है। ल, र एउटा कुरो याद गर, र यसको जुन भेक्टर हुन्छ नि होइन, त्यो रोग सार्ने भेक्टर हुन्छ नि, त्यो भेक्टरलाई तिमी के भन्छ? स्यान्ड फ्लाई है। रोग सार्ने भेक्टरलाई स्यान्ड फ्लाई भन्छ है, त्यो स्यान्ड फ्लाई भन्छ। र तिमीलाई एउटा कुरो भन्छु, सधैँ तिमीलाई अप्सनमा स्यान्ड फ्लाई राख्दैन, कहिले कहिले यसको साइन्टिफिक नेम पनि राखिदिएको हुन्छ है। फ्लेबोटोमस के भन्छ? फ्लेबोटोमस आर्जेन्टिपस भन्छ है। फ्लेबोटोमस भनेको जिनस हो है, जिनस हो, फ्लेबोटोमस भनेको जिनस हो र आर्जेन्टिपस भन्छ नि होइन, यो भनेको स्पेसिज हो है। त्यस भए स्यान्ड फ्लाईको साइन्टिफिक नेम फ्लेबोटोमस आर्जेन्टिपस है। ल, अनि एउटा कुरो याद गर है, यो जुन फिडिङ स्टेज छ नि होइन, यो फिडिङ स्टेज भनेको सधैँ मान्छेमा हुन्छ है, बुझ्नु होइन। यसको यो हेर्छौ भने लेसमानिया डाइजेनेटिक हुन्छ है, यसले आफ्नो लाइफ साइकल दुईटा होस्टमा पुरा गरेको हुन्छ है, डाइजेनेटिक हुन्छ, आफ्नो लाइफ साइकल दुईटा होस्टमा पुरा गर्छ। यसको प्राइमरी होस्ट भन्छ है, लाई डेफिनेटिभ पनि भन्छ है, प्राइमरीलाई डेफिनेटिभ पनि भन्छ। त्यो प्राइमरी ओर डेफिनेटिभ होस्ट भनेको यहाँ मान्छे हुन्छ है, मान्छे हुन्छ। र यसको जुन सेकेन्डरी छ नि, सेकेन्डरीलाई इन्टरमिडिएट होस्ट पनि भन्छ है। त्यो इन्टरमिडिएट होस्ट भनेको भेक्टर हो है। त्यो भेक्टरको नाम के हो भन्दा त्यसलाई तिमी भन्छौ स्यान्डफ्लाई है, भेक्टरलाई तिमी भन्छौ स्यान्डफ्लाई है। ल, अनि मैले कतिचोटि तिमीलाई भनेको छु, सधैँ सुन है, सधैँ फिडिङ स्टेज मान्छेमा हुन्छ है, मान्छेमा हुन्छ। अब जुन त्यसले होस्ट पाउँछ नि होइन, त्यो मान्छे भर्टिब्रेट्स होस्ट है, त्यो मान्छेमा हुन्छ भने त्यसको इन्फेक्टिभ स्टेज भनेको चाहिँ कहाँ हुन्छ भन्दा यो लेप्टोमोनसलाई नै प्रोमेस्टिगोट स्टेज भन्छ नि होइन, यो चाहिँ कहाँ हुन्छ भन्दा फाउन्ड इन भन्छ है। यो फाउन्ड इन यो कहाँ पाइन्छ भन्दा सेलिभरी ग्ल्यान्ड्स अफ के त? स्यान्डफ्लाई है। यो स्यान्डफ्लाईको सेलिभरी ग्ल्यान्डमा हुन्छ भने यो जुन फिडिङ स्टेसन होइन, यो मान्छेको यहाँ हुन्छ है। Spleen, liver, lymph glands of कसको भन्नु त? अफ ह्युमन है। यो मान्छेको स्प्लिनहरूमा हुन्छ है। ल, त्यसो भए तिमीले यति पढ्दा पुग्छ है, योभन्दा भित्र तिमीले जानु परेन भन।
सर, अनि यो infective stage for sand fly के हुन्छ?
इन्फेक्टिभ स्टेजको सेन्ड फ्लाई यस्तो हुन्छ है, हेर है। प्रोमेस्टिगोट लामखुट्टेमा के अरे मान्छेमा गयो नि, अब एमेस्टिगोट प्रोमेस्टिगोटले एमेस्टिगोट बनाउने हो। अब यो एमेस्टिगोट फेरि केमा आउँछ? सेन्डफ्लाईमा आउँछ। फेरि एमेस्टिगोटले के बनाउने हो? प्रोमेस्टिगोट बनाउने हो। बुझौ? प्रोमेस्टिगोट मान्छेमा जान्छ, एमेस्टिगोट बन्छ। अब त्यो एमेस्टिगोट फेरि लामखुट्टे के अरे सेन्डफ्लाईमा आउँछ, फेरि प्रोमेस्टिगोट बन्छ। फेरि प्रोमेस्टिगोट मान्छेमा जान्छ, अमेस्टिगोट बन्छ। फेरि अमेस्टिगोट सेन्डफ्लाईमा आउँछ, प्रोमेस्टिगोट बन्छ। बुझौ? बुझौ? यहाँ सेन्डफ्लाईको लागि इन्फेक्टिभ अमेस्टिगोट हुन्छ, बुझौ? र मान्छेको लागि इन्फेक्टिभ भनेको प्रोमेस्टिगोट हुन्छ है। ल, त्यसो भए तिमीलाई एकचोटि फेरि माथिबाट हेर। माथिबाट कजेटिभ लेसमानिया डोनोभेनी, कालाजारको कजेटिभ एजेन्ट हो है। लोकेसन नबिर्सिने, यो डाइमर्फिक हुन्छ। एउटा एपमेस्टिगोट स्टेज फिडिङ स्टेज हो, अर्को प्रोमेस्टिगोट भनेको इन्फेक्टिभ स्टेज हो है। र डाइजेनेटिक प्यारासाइट हो। प्राइमरी होस्ट भनेको मान्छे हुन्छ, सेकेन्डरी भनेको स्यान्डफ्लाई हुन्छ है। ल, अनि अझ एउटा छ, हुन त त्यो पढ्नु परेन, त्यो पनि तिमीलाई म दिन्छु है। अझ एउटा स्पेसिस छ, त्यसलाई तिमीले भन्छ लेसमानिया ट्रपिका है। हुन त यो लेसमानिया ट्रपिका आउन्न, त्यो पनि ब्याकअप चाहिँ राखिराख है। लेसमानिया ट्रपिका भन्छ नि होइन। र यो लेसमानिया ट्रपिका भन्ने बित्तिकै अब यसको लोकेसन सुन है। अब यसको लोकेसन कहाँ हुन्छ भन्दा सब क्युटानियस है। सब क्युटानियस कहाँ हुन्छ भन्दा त टिस्युमा हुन्छ है। यसको लोकेसन चाहिँ सब क्युटानियस टिस्युमा पाइन्छ है, सब क्युटानियस टिस्युमा पाइन्छ है। अनि यसको लोकेसन तिमीलाई थाहा भयो होइन। अनि त्यस पछाडि यसले कज गर्ने डिजिज जो छ नि होइन, यसले कज गर्ने डिजिज भनेको that is called oriental sore है। यो ओरिएन्टल सोरो बुझ्यो नि होइन। र यसलाई के पनि भन्छ तिमीलाई थाहा छ, यसलाई अल्सो कल के पनि भन्छ? क्युटानियस लेसमानियासिस है। यो चाहिँ छाला सम्बन्धी है। त्यसो त्यसले पढ्ने यसमा यति मात्रै हो है, यति मात्रै हो है। ल, Leishmania tropica, location subcutaneous tissue, disease भनेको oriental sore or cutaneous leishmaniasis भन्छ है। र यसको जो भेक्टर हेर्छु भने यसको भेक्टर पनि के हुन्छ? स्यान्डफ्लाई नै हुन्छ है। यसको भेक्टर पनि स्यान्डफ्लाई नै हो, बुझौ। प्राइमरी मान्छे, सेकेन्डरी स्यान्डफ्लाई, र स्टेज त्यही हो सेम। त्यस पछाडि अब अर्को प्यारासाइटमा म जान्छु है। अब अर्को प्यारासाइटमा जान्छु।
सर, यो सब क्युटानियस tissue sir
Subcutaneous tissue, subcutaneous tissue of जहाँ पाइ त्यहीँको हुन्न है, जहाँ पाइ त्यहीँको हुन्न। हेर्छु भने भाइ यहाँ यो कहाँ भन्दा स्किन इन फेस है, फेस एन्ड नेक रिजन है, नेक रिजन है। ल, स्किन इन फेस एन्ड के भन त नेक रिजन है। ल,
स्यान्ड फ्लाईको सर?
स्यान्ड फ्लाई, यसको पनि भेक्टरलाई स्यान्ड फ्लाई नै भन्छ है।
त्यो स्यान्ड फ्लाईको स्किनमा हुन्छ सर?
हे भगवान, 10वटी स्यान्ड फ्लाई भनेको कहीँ स्किनमा हुन्छ भाइ? भेक्टर के हो? ल, भेक्टर के हो? हे तिमी पनि मान्छे हावै रहेछौ। यत्रो तिमीलाई मैले यत्रो प्लाज्मोडियम पढाएँ, त्यत्रो के अरे हात्तीपाइले रोगको बारेमा फिमेल क्युलेक्स मस्किटो भने भेक्टरको कन्सेप्ट के तिमीलाई थाहा छ नि भाइ? इन्फेक्टेड पर्सनबाट हेल्दी पर्सनमा रोग सार्ने, इन्फेक्टिभ स्टेज सारिदिने, त्यसलाई भेक्टर भन्छ क्या, बुझ्यौ नि? इन्फेक्टेड पर्सनबाट हेल्दी पर्सनमा नि जो इन्फेक्टिभ स्टेजहरू सारिदिन्छ नि, त्यो भनेको भेक्टर हो क्या। अब भेक्टर कहीँ स्किनमा हुन्छ भन्ने कुरो हुन्छ भाइ? यो भेक्टर यो यसको लोकेसन
स्किनमा हुन्छ सर त्यो भनेको सर?
यसको लोकेसन यो भनेको तिमीले हेर्दा यो भनेको यहाँ है प्राइमरी होस्ट, यहाँ है प्राइमरीलाई डेफिनेटिभ पनि भन्छ, सुन है, प्राइमरीलाई डेफिनेटिभ होस्ट पनि भन्छ। यो भनेको ह्युमन हो, बुझ्नु नि होइन, ह्युमन हो। सेकेन्डरी होस्टलाई इन्टरमिडिएट होस्ट पनि भन्छ र यो भनेको स्यान्डफ्लाई हो है। ल, स्यान्डफ्लाई है। ल भयो नि, कसको भन्दा मान्छेको है। ल, अब तिमी अर्कोमा जाऊ, अब अर्को उसमा जाऊ है, अर्को प्यारासाइटमा जाऊ। अब हामीले त्यति त पढ्नु परेन होइन। अब तिमी जाऊ त्यस पछाडि जिआरडिया है। जिआरडिया यो जिनस हो र कसैले मलाई स्पेसिस भन त ल, यसको स्पेसिसलाई तिमी के भन्छ? ल्याम्बिया है। जिआरडिया के भन्छ? ल्याम्बिया। ल सुन है, र यसलाई तिमीले कमनली कल के भन्छ त? पहिला यसको कमन नेम तिम्रो जाऊ है। यसलाई तिमी कमनली कल के भन्छौ? यसको कमन नेम भनेको एनी वान, यसको कमन नेम भनेको ग्रान्ड वर्ल्ड म्यान अफ के भन्छ? इन्टेस्टाइन है। Commonly call grand world man of के भन्छ? इन्टेस्टाइन है। र यसको लोकेसन है, यसको लोकेसन कहाँ पाइन्छ है? स्मल इन्टेस्टाइनमा है। लोकेसन भनेको स्मल इन्टेस्टाइनमा है। र स्मल इन्टेस्टाइनको पनि कुन पार्टमा हुन्छ भन्दा ड्युडेनममा। स्मल इन्टेस्टाइनको पनि कुन पार्टमा हुन्छ? ड्युडेनममा। लोकेसन तिमीलाई थाहा भयो है। र यसबाट जो डिजिज कज हुन्छ नि होइन, त्यो डिजिजलाई तिमी के भन्छौ है? जिआरडियासिस। बुझौ? यसलाई यसबाट कज हुने डिजिजलाई तिमी के भन्छौ? जिआरडियासिस है। पछाडि सिस झुन्डिने बित्तिकै यसको सफिक्स भनेको डिजिज हुन्छ है। र तिमीलाई मैले हिजोको एउटा क्लासमा बताएको थिएँ नि होइन, सबै प्रोटोजन्समा असिमेट्रिकल बडी हुन्छ, सबै प्रोटोजनमा असिमेट्रिकल बडी हुन्छ। र हामीले पढेको थियौँ एक्सेप्ट है, एक्सेप्ट जिआरडियामा है। जिआरडियामा के हुन्छ? That is call bilateral symmetry. हिजो हामीले पढेको हो किन हो? त्यसमा अझ एउटा कमेन्ट थप्दियौ, यसमा जो सिमेट्री हुन्छ नि होइन, त्यो सिमेट्रीलाई तिमी के भन्छौ? बाइलेटरल सिमेट्री भन्छ है। बाइलेटरल सिमेट्री, प्रोटोजोमा बाइलेटरल सिमेट्री हुनु भनेको यो एक्सेप्सन हो है, बुझ्यौ नि होइन? प्रोटोजोमा बाइलेटरल सिमेट्री हुनु भनेको यो एक्सेप्सन हो है। ल अब यो मोनोजेनेटिक हुन्छ। ल मैले कसको फेसमा भन्नेले मलाई भन त ल भाइ, मोनोजेनेटिक प्यारासाइटको मिनिङ के हो? ल भन, मोनोजेनेटिक प्यारासाइटको मिनिङ के हो? ल बताउ त तिमी, ल बताऊ।
लाइफ साइकल मात्रै होस्टमा सकिन्छ सर।
ल भन त, ल मलाई भन त, मोनोजेनेटिक प्यारासाइटको मिनिङ के हो?
एउटा
एउटा होस्टमा मात्रै लाइफ साइकल है, एउटा मात्र होस्टमा लाइफ साइकल पुरा गर्नेलाई मोनोजेनेटिक प्यारासाइट भन्छ है।
होस्टमा।
र यसको जुन मोनोजेनेटिक भन्ने बित्तिकै यसको जो प्राइमरी छ यसलाई डेफिनेटिभ होस्ट पनि भन्छ नि होइन। प्राइमरी ओर डेफिनेटिभ होस्ट भनेको यहाँको हुन्छ मान्छे हुन्छ है, मान्छे हुन्छ। तर सेकेन्डरी होस्ट यसमा हुँदैन, किनभने मोनोजेनेटिकको ट्याग लागेको छ नि त होइन, यसमा डाइजेनेटिक हुँदैन है। सरी, मोनोजेनेटिक मतलब मैले भने मोनोजेनेटिकमा एउटा मात्रै होस्ट हुन्छ है, र यसमा चाहिँ सेकेन्डरी होस्ट भन्ने चाहिँ हुँदैन। ल सुन है, र अब यसको जो इन्फेक्टिभ स्टेज छ नि होइन, जिआरडिएको इन्फेक्टिभ स्टेज भनेको सुन है भाइ, यहाँ एउटा कुरो भन्छु है, जुन स्टेज जुन होस्टमा छिर्छ नि त्यो स्टेज त्यो होस्टको लागि इन्फेक्टिभ हुन्छ है। अब यसमा इन्फेक्टिभ स्टेज टू कसलाई भन्दा ह्युमन है, मान्छेको लागि इन्फेक्टिभ स्टेज भनेको यसको के हुन्छ तिमीलाई थाहा छ? मान्छेमा जाने भनेको सिस्टिक स्टेज हो है, मान्छेमा जाने स्टेज भनेको सिस्टिक स्टेज हो है, जसमा के हुन्छ भन्दा सुन है, जसमा चारवटा न्युक्लियस हुन्छ नि, तर यो सिस्टिकलाई तिमी के भन्छौ थाहा छ? क्वाड्री न्युक्लिएटेड सिस्ट भन्छ है। क्वाड्री न्युक्लिएटेड के भन त सिस्ट भनेको चारवटा न्युक्लियस भएको भनेको है। ल त्यसो भए तिमीले पढ्ने यति मात्रै हो, यति मात्रै हो। जिआरडीमा grand old man of intestine common name नबिर्स्ने, location small इन्टेस्टाइनमा, भेरी कमनली कल ड्युडेनम भन्छ र डिजिजलाई तिमी के भन्छ?
sir, त्यो कमन नेम किन भनेको सर?
जिआरडियासिस। सिमेट्री भनेको बाइलेटरल हुन्छ है, बाइलेटरल हुन्छ र यो मोनोजेनेटिक प्यारासाइट हो र प्राइमरी होस्ट भनेको मान्छे हुन्छ, सेकेन्डरी होस्ट हुँदैन। र मान्छेमा जाने स्टेज भनेको चारवटा न्युक्लियस भएको क्वाड्री न्युक्लिएटेड सिस्ट हो भयो। ल अब यस पछाडि हामी लास्टमा भनौँला भाइ, लास्टमा भनौँला, लास्टमा।
सर,
ल सुन है, अब म आउँछु ट्रिकोनिम्फा भन्छ है। अब यो ट्रिकोनिम्फामा पढ्नु पर्दैन, यति तिमी याद गर। यो कहाँ पाइन्छ भन्दा live in gut of termite है। टर्माइट भनेको आर्थ्रोपोडा है, आर्थ्रोपोडाको live in gut of termite and help in है, हेल्प इन डाइजेसन है, डाइजेसन अफ के भन त सेलुलोज है। सेलुलोज डाइजेसनमा के गर्छ? हेल्प पुऱ्याउँछ। त्यसो भन त यो ट्रिकोनिम्फा, म एउटा क्वेसन सोध्छु है, ट्रिकोनिम्फा भनेको प्रोटोजोआको, सुन है, यो प्रोटोजोआको मेम्बर हो है, र यो कहाँ पाइन्छ भन्दा फाउन्ड इन टर्माइट है, यो टर्माइटमा हुन्छ, यो भनेको आर्थ्रोपोडा हो है। ल भन, अब यो दुईटा बिचको एसोसिएसनलाई तिमी के भन्छौ होला? ल बताउ त ल, यो दुईटा बिचको एसोसिएसनलाई तिमी के भन्छौ?
सिम्बायोटिक।
ल भन त ल।
Trichonympha found in gut of termite है, टर्माइटको एलिमेन्टरी क्यानलमा बसेर सेलुलोज डाइजेसन गर्छ। त्यसको नाते यो दुईटा बिचको एसोसिएसनलाई के भन्ने?
Symbiosis sir.
के अरे भाइ?
सिम्बायोसिस।
ल ल भन, एक्सप्लेनेसन गर, कसरी सिम्बायोसिस?
दुईटाले फाइदा भयो सर।
कसरी भला भन।
ट्राइकोनिम्फाले चाहिँ सेलुलोज डाइजेस्ट गर्न हेल्प गरिदियो अनि टर्माइटबाट चाहिँ उसले न्युट्रिसन पायो।
टर्माइटले के पायो?
टर्माइटले होइन सर, टर्माइटबाट चाहिँ यो ट्राइकोनिम्फाले न्युट्रिसन पायो।
यस
लाइफ साइकल पुरा गर्न पायो।
यस, एकदमै है। ल सुन त, किनभने सुन है भाइ, यहाँ है, यहाँ है, टर्माइटको सेलुलोज डाइजेसन भयो, त्यसमा टर्माइटलाई पनि के भयो? फाइदे भयो होइन। अनि यो टर्माइटले जुन सेलुलोज डाइजेसन गर्यो नि, अब त्यो उसको लागि फुड हो नि होइन, उसले खान पनि पायो क्या। त्यसो भए ट्रिकोनिम्फाले जो ट्रिकोनिम्फा जो टर्माइटको गटमा हुन्छ है, टर्माइटको आफ्नो सेलुलोज डाइजेस्ट भयो, त्यसमा टर्माइटलाई पनि फाइदे भयो र त्यो ट्रिकोनिम्फाले त्यो डाइजेस्टेड सेलुलोज लिन पायो, मतलब त्यो न्युट्रिसन खान पायो, त्यो पनि के भन त फाइदैमा गयो है। That's why यो एसोसिएसनलाई तिमी भन्दो रहेछौ र that is call symbiosis भन्छ है। तिमीले साइडमा लेखिदिइहाल है, सिम्बायोसिस है। अब बुझौ, सबैले बुझौ। एसोसिएसनलाई तिमीले के भन्दो रहेछौ? सुन त, एसोसिएसनलाई तिमीले के भन्दो रहेछौ भन्दा सिम्बायोसिस भन्छौ है। सिम्बायोसिसमा बोथ are mutually के हुन्छ भन त बेनिफिटेड हुँदो रहेछ। र सुन है, र सुन है, अब यस पछाडि म अगाडि बढ्छु है। अब चाहिँ हामीले एक दुईवटा प्यारासाइट पढ्नुपर्छ है। त्यसो भए माथिबाट हेर त, एकचोटि माथिबाट हेर त यहाँ है। लेस मैले स्टार्ट गरेँ कहाँबाट, पछि आउने विद्यार्थीको लागि लेसमानिया सुन है। र लेसमानिया मैले के भने donovani causative agent of kala-azar, यसलाई डमडम फिभर पनि भन्छ, भिसरल लेसमानियासिस पनि भनियो। मान्छेको पाइ ठाउँ थाहा पायो र यो डाइमर्फिक हुन्छ, दुईटा स्टेजेसवाला, एउटा अमेस्टिगोट अर्को प्रोमेस्टिगोट। प्रोमेस्टिगोट भनेको यो इन्फेक्टिभ स्टेज हो, अमेस्टिगोट भनेको फिडिङ स्टेज हो। लेसमानिया डोनोभेनी डाइजेनेटिक हुन्छ, प्राइमरी होस्ट म्यान हुन्छ, सेकेन्डरी भनेको सेन्डफ्लाई। सेन्डफ्लाईको साइन्टिफिक नेम फ्लेबोटोमस आर्जेन्टिपस, पुगेको, यति पढ्दा पुगेको। त्यस पछाडि लेसमानिया ट्रपिका, यो पनि डाइजेनेटिक हुन्छ, प्राइमरी होस्ट मान्छे, सेकेन्डरी स्यान्डफ्लाई नै हुन्छ र यसले कज गर्ने भनेको सबक्युटेनियस टिस्युमा बसेर के कज गर्छ? ओरिएन्टल सोल, त्यो भनेको डर्माटाइटिस हो है। त्यसलाई क्युटानियस लेसमानियासिस भनियो है। त्यस पछाडि मैले grand old man of intestine जिआरडिएको बारेमा भने, लोकेसन सानो आन्द्रामा हुन्छ, डिजिजलाई जिआरडिएसिस भन्छ, सिमेट्री बाइलेटरल, किनभने अल प्रोटोजोन्समा असिमेट्रिकल बढी हुन्छ, एक्सेप्ट जिआरडियामा बाइलेटरल सिमेट्री हुन्छ। मोनोजेनेटिक प्यारासाइट हो, प्राइमरी होस्ट भनेको मान्छे हुन्छ, तर यसमा सेकेन्डरी भन्ने हुँदैन। र इन्फेक्टिभ स्टेज भनेको सिस्ट हुन्छ र त्यो सिस्टमा चारवटा न्युक्लियस भएको कारणले गर्दा त्यो सिस्टलाई क्वाड्रिन्युक्लिएटेड सिस्ट भन्दो रहेछ है। र यो जिआरडिया ल्याम्बिया, यसलाई commonly call grand old man of intestine किन भन्दो रहेछ भन्दा सुन है, किनभने यो जो इन्टेस्टाइन छ नि भाइ, यो इन्टेस्टाइनमा लामो समयसम्म स्टे हुन्छ क्या, लामो समयसम्म है, समयसम्म रहने भएको कारणले गर्दा यसलाई grand old man of intestine भनिँदो रहेछ है। अघि एकजना भाइले सोधिरहेको थियो नि होइन, किन यसलाई grand old man of intestine भन्दो रहेछ भन्दा किनभने यो भनेको stay for a long time क्या है, सानो अन्तरमा लामो समयसम्म रहिरहने भएको कारणले गर्दा यसलाई commonly call grand old man of intestine भनिँदो रहेछ। अब त्यस पछाडि हामीले अझै तिनवटा प्यारासाइट पढ्नुपर्छ है। त्यो तिनवटा प्यारासाइट भनेको के के भन त, अब ट्रिकोनिम्फा पनि पढ्यो, यो टर्माइटको गटमा भएर सेलुलोजलाई डाइजेस्ट गरिदिन्छ। त्यसमा दुवै बिचको एसोसिएसनलाई सिम्बायोसिस भनियो, जसमा बोथ are mutually के हुन्छ, बेनिफिटेड हुन्छ। ल अब त्यस पछाडि हामी जाउँ इन्टामोइबा है। ल अब त्यस पछाडि मैले जम्प गर्छु इन्टामोइबा हिस्टोलाइटिका है, इन्टामोइबा हिस्टोलाइटिका भन्छ है। सबैभन्दा पहिला दिमागमा सेट गरिहाल है, सबैभन्दा पहिला दिमागमा सेट गरिहाल। ल भन, यो प्याथोजेनिक प्यारासाइट हो कि नन प्याथोजेनिक प्यारासाइट हो? पहिला यति मलाई बताऊ, यो प्याथोजेनिक प्यारासाइट हो कि नन प्याथोजेनिक प्यारासाइट हो? यो भनेको प्याथोजेनिक हो, किनभने यसले डिजिज कज गर्छ है। यो डिजिज कज गर्ने भएको कारणले गर्दा यसलाई तिमीले के भन्छ? प्याथोजेनिक है। त्यसो भए यसलाई परिचय दिनुपर्दा इन्टामोइबा हिस्टोलाइटिका भनेको प्याथोजेनिक इन्टेस्टाइनल है प्यारासाइट हो है, प्याथोजेनिक इन्टेस्टाइनल प्यारासाइट है।
यो क्वेसन कहाँ सोधेको छ भन्दा 2016 आइओएममा। कति सजिलो क्वेसन सोधेको छ र त त्यो क्वेसन के हो हेर त है, यहाँ है, which of the following, यहाँ है, which of the following is intestinal, यहाँ है, इन्टेस्टाइनल प्रोटोजोन भनेर सोधो 2016 आइएममा है। एउटा अप्सनमा तिमीलाई राखियो इन्टामोइबा जिन्जिभ्यालिस है, जिन्जिभ्यालिस है, अर्को इन्टामोइबा हिस्टोलाइटिका भनौँ, तर इन्टामोइबा कोलाई राखेन है, त्यो कोलाई राखेन किनभने त्यो पनि त्यो चाहिँ लार्ज इन्टेस्टाइनमा हुन्छ है। र अर्को प्लाज्मोडियम है, अर्को तिमीलाई राखेको छ प्लाज्मोडियम है, र अर्को तिमीलाई राखिदिएको छ that is call Trypanosoma. अब पक्कै पनि मैले भनिरहनु पर्दैन है, यसको एन्सर भनिरहनु पर्दैन है, that is call histolytica है। अब यो जिन्जिभालिस भनेको गम्स टिपमा हुन्छ है, प्लाज्मोडियम भनेको मान्छेको लिभर सेल आरबिसीमा, लामखुट्टेको स्टोमकमा, ट्राइपेनोसोमा भनेको फाइनली इन्भेड गर्ने भनेको सेरेब्रो स्पाइनल फ्लुइडमा, सो the answer Entamoeba histolytica है, प्याथोजेनिक इन्टेस्टाइनल प्यारासाइट है। र यो इन्टेस्टाइनल भन्ने बित्तिकै कुन इन्टेस्टाइन ल भन त, सानो आन्द्रा कि ठुलो आन्द्रामा हुन्छ?
हेलो।
ल भन त, यो सानो आन्द्रामा हुन्छ कि ठुलो आन्द्रामा हुन्छ? यो भनेको लार्ज इन्टेस्टाइन है, यो पाइँदो रहेछ लार्ज इन्टेस्टाइन है। र लार्ज इन्टेस्टाइनको पनि कहाँ हुन्छ भन्दा that is call colon है, एन्ड कहाँ भन त रेक्टममा है। लार्ज इन्टेस्टाइनको कोलोन र कहाँ पाइन्छ? रेक्टममा पाइन्छ। ल सुन है, अनि एउटा कुरो ल सुन है, एउटा कुरो मलाई भन त, यहाँ यो अप्सनमा तिमीलाई इन्टामोइबा कोलाई राखेन नि त, यदि इन्टामोइबा कोलाई राखेको भए त्यो पनि हुन्थ्यो क्या, त्यो चाहिँ लार्ज इन्टेस्टाइनको कोलोनमा हुन्छ नि त होइन। त्यसो भए हिस्टोलाइटिका र कोलाई दुवै भनेको लार्ज इन्टेस्टाइनमा पाइने हो है। तर उसले हिस्टोलाइटिका राख्दा इन्टामोइबा कोलाई राखेन है। ल अब यस पछाडि यो एउटा कमेन्ट दिमागबाट नहटाउने है, यो आफैमा एउटा इम्पोर्टेन्ट कमेन्ट हो है। र यसबाट डिजिज कज हुन्छ नि होइन, ल भन त्यो डिजिजलाई तिमी के भन्छ? ल भन त त्यो डिजिजलाई तिमी के भन्छौ? That is call amoebiasis भन्छ है। फेरि अमिबियासिस भने बित्तिकै जसमा अमिबा पनि राखिदिएको हुन्छ, ठ्याक्कै अमिबामा टिक लगाउने होइन नि है। Amoebiasis caused by Entamoeba histolytica है। र यसलाई तिमी अल्सो कल के पनि भन्छ? अमिबिक डिसेन्ट्री पनि भन्छ है। यसलाई अल्सो कल अमिबिक डिसेन्ट्री पनि भन्छ है। बुझ्नु नि होइन, अमिबियासिस भन्नुहोस् अथवा अमिबिक डिसेन्ट्री भनेको एउटै रोग हो। ल भन, अब यो डाइजेनेटिक प्यारासाइट हो कि मोनोजेनेटिक हो? ल बताउ त ल, यो डाइजेनेटिक प्यारासाइट हो कि मोनोजेनेटिक हो? यो भनेको मोनोजेनेटिक हो है, यो भनेको मोनोजेनेटिक हो है। यसमा मोनोजेनेटिक भन्ने बित्तिकै यसको प्राइमरी होस्ट हुन्छ, यसलाई डेफिनेटिभ होस्ट पनि भनियो, त्यो भनेको मान्छे हो, तर यसमा सेकेन्डरी होस्ट भन्ने हुँदैन। त्यसमा एउटा लिस्ट बनाऊ, अहिलेसम्म तिमीले पढेको एउटा लिस्ट बनाऊ प्रोटोजोआमा, यहाँ है, यहाँ र तिमीले अहिलेसम्म पढेको लिस्ट बनाऊ त, यहाँ है, यहाँ र प्लाज्मोडियम है, यो त बिर्सिने भएन, प्लाज्मोडियम होइन। अनि अर्को लेसमानिया है, लेसमानिया है, अर्को ट्राइप्यानोसोमा है, अर्को के भन्छ ट्राइप्यानोसोमा है। प्लाज्मोडियम, लेसमानिया, ट्राइप्यानोसोमा भनेका यी के हुन् त भन त? यी के हुन्? That is call digenetic हुन् है। यी के हुन् भन त? डाइजेनेटिक हुन् है। तर अब हेर त, हामीले यत्रो पढ्यो नि होइन, यत्रो पढ्यो नि, हेर त यहाँ है, यहाँ है, एकचोटि यहाँ है, हिजो पढेको ट्राइप्यानोसोमा डाइजेनेटिक हो, आज पढेको लेसमानिया डोनोभेनी पनि डाइजेनेटिक हो, लेसमानिया ट्रपिका पनि डाइजेनेटिक नै भयो होइन। जियाडिया भनेको मोनोजेनेटिक भयो है, जियाडिया भनेको मोनोजेनेटिक भयो है। ट्राइकोनिम्फामा अब कुरै आएन, यो पनि मोनोजेनेटिक हो किनभने टर्माइट छ, सेकेन्डरी छैन है। र हेर त त्यस पछाडि इन्टामोइबा हिस्टोलाइटिका पनि मोनोजेनेटिक हो, यसमा प्राइमरी होस्ट भनेको मान्छे मात्रै हुन्छ है। ल भन, अब त्यस पछाडि अर्को क्यारेक्टर दिमागबाट नहटाउने है। र यो इन्टामोइबा हिस्टोलाइटिका त प्यारासाइट हो र यसमा सिबी भनेको कन्ट्र्याक्टाइल भ्याकुल एज के हुन्छ भन त? एब्सेन्ट हुन्छ है। यसमा कन्ट्र्याक्टाइल भ्याकुल तिमी पाउँदैनौ है, कन्ट्र्याक्टाइल भ्याकुल तिमी पाउँदैनौ है। र यसमा इन्फेक्टिभ स्टेज त भन त, यसमा मान्छेको लागि इन्फेक्टिभ स्टेज भनेको के हुन्छ? That is call, त्यो पनि सिस्टिक स्टेज नै हुन्छ है, सिस्टिक स्टेज भन्छ है। यसमा पनि मान्छेको लागि इन्फेक्टिभ भनेको सिस्टिक स्टेज हो र त्यो सिस्टिक स्टेज जो छ नि होइन, त्यसमा चारवटा न्युक्लियस भएको कारणले गर्दा त्यसलाई पनि यहाँ क्वाड्री न्युक्लिएटेड के भन्छ? सिस्ट नै भन्छ। त्यसलाई यति पढ्ने हो है, योभन्दा धेरै सिलेबसमा छैन, किन हाम्रो सिलेबसमा प्लाज्मोडियम बाहेक डिटेल स्टडी अरू केहीको पनि छैन। यो भनेको त हामीले ब्याकअप मात्रै पढेको है। त्यसमा प्याथोजेनिक नबिर्सिने है। इन्टेस्टाइनल प्यारासाइट लार्ज इन्टेस्टाइनको कोलन रेक्टममा हुन्छ। डिजिजलाई अमिबियासिस भनियो, अमिबिक डिसेन्ट्री पनि भनिन्छ। मोनोजेनेटिक प्यारासाइट हो, प्राइमरी होस्ट मान्छे हुन्छ, सेकेन्डरी हुँदैन। प्यारासाइट कन्ट्राक्टाइल भ्याकुओल एब्सेन्ट हुन्छ। इन्फेक्टिभ स्टेज भनेको सिस्टिक स्टेज हो, त्यो भनेको चारवटा न्युक्लियसवाला क्वाड्री न्युक्लिएटेड सिस्ट भन्दो रहेछ। यति पढ्दा इन्टामोइबा हिस्टोलाइटिकाको बारेमा पुगिहाल्छ है। ल, अब त्यस पछाडि तिमी जाऊ इन्टामोइबा जिन्जिभ्यालिस भन्छ है, इन्टामोइबा जिन्जिभ्यालिस है। अब सबैभन्दा पहिला मलाई भन त, इन्टामोइबा जिन्जिभ्यालिस भन्छ नि होइन, र पहिला भन यसको लोकेसन दिइहाल, यसको लोकेसन दिइहाल, यसको लोकेसन कहाँ छ?
गम्स।
यसको लोकेसन कहाँ छ है? फाउन्ड इन है, तिमी फाउन्ड इन के भन्छौ? गम्स है, गम्स एन्ड के भन त टिथ है, गम्स टिथमा हुन्छ है। र समग्रमा भन्नुपर्दा तिमी के भन्छौ? ओरल क्याभिटी क्या है। कहाँ हुँदो रहेछ? यो ओरल क्याभिटीमा हुन्छ र यो ओरल क्याभिटीमा हुन्छ मान्छेको है। त्यसो भएर त found in gums and teeth भन्यो भने पक्कै पनि ट्रान्समिटेड, केबाट ट्रान्समिट हुन्छ ल त? ट्रान्समिट थ्रु केबाट आउँदो रहेछ न त? That is call किसिङबाट है। यो ट्रान्समिट हुने भनेको किसिङबाट हो है। र एउटा कुरो के दिमागमा राख भने नि भाइ, एउटा कुरो के दिमागमा राख भने ल भन, इन्टामोइबा हिस्टोलाइटिका भनेको ल भन त, यो प्याथोजेनिक हो कि नन प्याथोजेनिक हो? मलाई यसले डिजिज कज गर्छ भने प्याथोजेनिक भन है, डिजिज कज गर्दैन भने यसलाई नन प्याथोजेनिक भन। जस्तो कि इन्टामोइबा हिस्टोलाइटिकाले अमिबोइड डिसेन्ट्री कज गर्यो नि, यसलाई हामीले प्याथोजेनिक भन्यौँ नि। तर भन त यसले डिजिज कज गर्छ भने प्याथोजेनिक भन, कज गर्दैन भने नन प्याथोजेनिक भन। ल भन त यो कस्तो प्यारासाइट हो? ल भन त ल।
Non pathogenic.
यो भनेको नन प्याथोजेनिक हो है। यसले कुनै पनि रोग कज गर्दैन है, कुनै पनि रोग कज गर्दैन। तर यो सुन न, तर यो ओरल क्याभिटीमा आउँदा मुख मात्रै गनाउने हो, बुझ्यो नि भाइ, मुख मात्रै गनाउने हो। यसले कुनै पनि डिजिज कज गर्दैन। That's why यसलाई के भन्छ? नन प्याथोजेनिक भन्छ है। नन प्याथोजेनिक है, नन प्याथोजेनिक प्यारासाइट हो है। र यसले एग्राभेट है, यस्तो है, PYRRHOEA, pyorrhoea is aggravated by है, पाइरिया is aggravated by भनेर सोध्यो भने के हुन्छ? इन्टामोइबा जिन्जिभ्यालिस हुन्छ है। र यो पाइरिया भन्छ नि होइन, पाइरिया भनेको मुख गनाउने भनेको क्या, यो भनेको मुख गनाउने हो क्या, गनाउने है। पाइरिया भनेको मुख गनाउने भनेको है। अब यो एग्राभेटेड बाई जिन्जिभ्यालिस भन्छ नि, एग्राभेटेड भनेको बढाउने भनेको क्या, जुन जुन गन्ध हुन्छ नि, हेर त यहाँ है, यो एग्राभेटेड भन्छ नि होइन, हेर त यहाँ है, मैले यसो लेख्छु मुखमा है, मुखको गन्ध है, मुखको गन्ध है बढाउने है, बढाउने के हो न त? जिन्जिभ्यालिस हो। बुझौ भाइ, बुझौ? Pyorrhoea is aggravated by gingivalis भनेको बुझौ? यो मैले लेखेको बुझौ? पाइरिया is aggravated by, मैले तिमीलाई भनेको छु pyorrhoea is aggravated by gingivalis भनेको बुझौ? एग्राभेटेड भनेको बढाउने क्या, मुखको गन्ध बढाउने काम जिन्जिभ्यालिसले गर्छ। र यो कुनै पनि यो सुन त, यो नन प्याथोजेनिक प्यारासाइट हो। यो पाइरिया भनेको डिजिज होइन क्या, यो त गन्ध हो क्या। र मुखको गन्ध बढाउने काम कसले गर्छ? जिन्जिभ्यालिसले। र बुझ्नु होइन? गुड। त्यसो भए के के तिम्रो दिमागमा बस्यो है, के के दिमागमा बस्यो तिम्रो? जिन्जिभ्यालिस भनेको नन प्याथोजेनिक प्यारासाइट हो, नन प्याथोजेनिक प्यारासाइट हो है। यो मान्छेको गम्स टिथमा हुन्छ है, त्यो भनेको ओरल क्याभिटी हो। त्यसमा डाइरेक्टली ट्रान्समिट थ्रु किसिङ है। अब यहाँ इन्फेक्टिभ स्टेज भन्ने हुँदैन, डाइरेक्टली ट्रान्समिट हुन्छ किसिङबाट है। नन प्याथोजेनिक हो है, नन प्याथोजेनिक हो। यसले के एग्राभेट गर्छ? मुखको गन्ध है। पाइरिया एग्राभेटेड बाई जिन्जिभ्यालिस, त्यो भनेको एग्राभेटेड भनेको गन्ध, मुखको गन्ध बढाउने काम जिन्जिभ्यालिसले गर्दो रहेछ है। ल, अब त्यस पछाडि तिमी जाऊ अर्को इन्टामोइबा है, इन्टामोइबा कोलाई भन्छ है, इन्टामोइबा कोलाई भन्छ नि होइन। अब यो इन्टामोइबा कोलाई भनेको पनि कस्तो हो? यो पनि सुन है, यो पनि नन प्याथोजेनिक हुन्छ है, यो पनि नन प्याथोजेनिक हो है, यो पनि नन प्याथोजेनिक हो है। र यो कहाँ पाइन्छ भन्दा लार्ज इन कहाँ भन त? कोलोन है, लार्ज इन कोलन। त्यसो एउटा क्वेसन सोधौँ है, म एउटा क्वेसन सोध्छु है। ल भन त, इन्टामोइबा कोलाई, कोलाई कज है, यसले के कज गर्छ? अप्सन एमा अमिबियासिस, है, अमिबियासिस है। त्यसलाई बीमा म राखिदिन्छु भेसरल लेस्मानियासिस है, भेसरल लेस्मानियासिस। यति हेर है, अलि पो तिमीलाई यो क्वेसन सजिलो लाग्यो त होइन। अनि अर्को क्वेसन राखिदिन्छु क्युटानियस लेस्मानियासिस है, लेस्मानियासिस। र डीमा तिमीलाई राखिदिन्छ नन। ल भन त यसको एन्सर के दिने? ल भन त यसको एन्सर के दिने है? यसको एन्सर के दिने है? ल सुन, यसको एन्सर तिमी दिन्छौ नन भन्छौ है। यसको एन्सर तिमी के दिन्छौ? नन है। किनभने नन प्याथोजेनिक भन्ने बित्तिकै यसले कुनै पनि डिजिज कज गराउँदैन है, यसले कुनै पनि डिजिज कज गराउँदैन है। ल सुन, अब भयो नि भाइ। ल त्यसमा अब यति तिमीले पढ्यौ पुगेको, यति पढ्दा टक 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 भने नि होइन, पुगेको है। ल अब यसभित्र कुनै पनि तिमीले डिटेली जानु परेन है, डिटेल त हामीले प्लाज्मोडियम पढिसकेको छ नि होइन। ल अब सबैले भने पारामेसियम पढाइदिनु भनेर, ठिक छ। अब म पारामेसियममा जम्प गर्छु है। ल सबैभन्दा पहिला यहाँ लेख्छु पारामेसियम है, पारामेसियम काउडाटम है। 11मा चाहिँ डिटेली छ है, तर कमन इन्ट्रान्सको सिलेबसले चाहिँ यो राखेको छैन, त्यही भएर हामीले ब्याकअप चाहिँ दियौँ है। ल पहिला अहिले मैले प्यारामेसियम मात्रै लेख्छु है, प्यारामेसियम मात्रै लेख्छु, अहिले मैले स्पेसिस लेखेको छुइनँ। ल सुन है, सबैभन्दा पहिला दिमागमा राख त, कुनै पनि डिटेल स्टडी सुरु गर्नुभन्दा पहिला हामी क्लासिफिकेसनबाट जाउँ है, क्लासिफिकेसनबाट जाउँ कुनै पनि डिटेल स्टडी गर्नुभन्दा पहिला। हेर है, सबैभन्दा पहिला किङडम, यहाँनिर सुन है, किङडम है। त्यस पछाडि के भन्छ? फाइलम है। फाइलम तिम्रो लेभलमा हेर त, यति क्लासिफिकेसन के के गर्ने हो है। अर्को के छ? क्लास छ है। अर्को के भन्छ? जिनस है। र अर्को के भन्छ? स्पेसिस। ल भन त कुन किङडम? नबिगारिकन है, कुन किङडम? प्रोटिस्टा, यस है, किङडम प्रोटिस्टा। ल भन, फाइलम भनिरहनु परेन, प्रोटोजोआ है। क्लासको नाम के होला?
सिलिएटा।
सिलिएटा, गुड है, क्लासको नाम सिलिएटा। ल भन, जिनस के हो? प्यारामेसियम हो है, प्यारामेसियम हो है, प्यारामेसियम। ल भन, अब स्पेसिसमा मैले के लेख्छु भन त, that is called caudatum. ल भन त, मैले फेरि पनि कमा दिन्छु, कमा दिन्छु मतलब के हो भन त? ल फेरि पनि कमा दिन्छु, कमा मिनिङ के हो? अरू पनि स्पेसिस हुन्छन्, यस, अरू पनि स्पेसिस हुन्छन् है, जस्तो कि प्यारामेसियम औरेलिया है, प्यारामेसियम ब्रसेरिया है, प्यारामेसियम बर्सेरिया है, प्यारामेसियम मल्टी माइक्रो न्युक्लियाटम है, प्यारामेसियम मल्टी माइक्रो न्युक्लियाटम। तर भन त, हाम्रो सिलेबसले के मात्रै पढा भन्छ? हाम्रो सिलेबसले के मात्रै पढा भन्छ तिमीलाई भन त ल? प्यारामेसियम काउडाटम है। किनभने प्यारामेसियम काउडाटम भनेको यो के हो? यो मोस्ट कमन स्पेसिस हो है। र मोस्ट कमन स्पेसिस भएको कारणले गर्दा हामीले पढ्छौँ के मात्र त? काउडाटम मात्र पढ्छौँ। ल हेर त, र यसलाई तिमी कमनली कल, तर त यसको कमन नेम पनि भनिदेऊ, यसलाई तिमी कमनली कल के भन्छ? स्लिपर एनिमल क्युल है। यसलाई कमनली कल भन्दो रहेछ स्लिपर एनिमल क्युल भन्छ, एनिमल क्युल है, ओर चाउसन है, ओर चाउसन। ल भन, यो चाउसनको मिनिङ के होला? ल त ल, स्लिपर एनिमल क्युल त बुझिहाल्छौ, चप्पलको सोल आकारको हुन्छ है। प्यारामेसियमको बडीको सेप भनेको चप्पलको सोल आकारको हुन्छ। That's why यसलाई तिमीले कमनली कल स्लिपर एनिमल क्युल त भनिहाल्यौ। तर पछाडि चाउसन झुन्डेको छ नि, चाउसनको मिनिङ के हुन्छ? FOOT के भन त? फुटवेयर भनेको क्या। हेर त ल, फुटवेयर पनि त ल भन त स्लिपर सेप नै भएन त। बुझो भाइ, चाउसनको मिनिङ बुझो भाइ?
Yes sir.
यस, फुटवेयर है, फुटवेयर त भनेको नि स्लिपर सेप भयो कि भएन भन त? सिधै भयो नि होइन। ल अब त्यसमा हामीले फोकस चाहिँ गर्ने केलाई भन त? काउडाटम है। तर म तिमीलाई सुन भाइ, यो अर्थवर्म प्लाज्मोडियमहरू जस्तो डिटेल त जान्न, तर चाहिने चाहिँ सबै म भनिदिन्छु है। ल चाहिने जो तिमीलाई हुन्छ नि यो इन्ट्रान्समा चाहिने चाहिँ सबै म भनिदिन्छु है। ल अब यस पछाडि हामी जाउँ केमा भन्दा ह्याबिट ह्याबिटेट भन्छ है। अब यस पछाडि म जम्प गर्छु, ह्याबिट एन्ड ह्याबिटेट भन्छ है। अब त ह्याबिट एन्ड ह्याबिटेट भन्छ नि, ल भन, प्यारामेसियमको कस्तो ह्याबिट हुन्छ एक शब्दमा भन त ल। प्यारामेसियमको ह्याबिट कस्तो हुन्छ एक शब्दमा भन त ल। ल भन त, प्यारामेसियमको ह्याबिट भनेको, प्यारामेसियम भनेको सुन है, प्यारामेसियम भनेको फ्री स्विमिङ सिलिएट है। प्यारामेसियमको ह्याबिट भनेको फ्री स्विमिङ क्या, फ्री स्विमिङ सिलिएट। ल भन त, ह्याबिटेट भन्ने बित्तिकै सुन है, ह्याबिटेट भन्ने बित्तिकै फाउन्ड इन स्टाग्नेन्ट वाटर है, found in stagnant water with plenty of है, विथ प्लेन्टी अफ के भन त डिकेइङ है, plenty of decaying organic matter क्या है, प्लेन्टी अफ डिकेइङ अर्ग्यानिक के भन त म्याटर हो। यस्तो ठाउँमा प्यारामेसियम पाइँदो रहेछ है। Found in stagnant water with plenty of decaying organic matter. अब किन प्यारामेसियम यस्तो ठाउँमा पाइएको भन्दा सुन है, अब यस्तो ठाउँमा प्यारामेसियम पाउनुको कारण प्लेन्टी अफ डिकेइङ अर्ग्यानिक म्याटरमा त ब्याक्टेरिया हुन्छ र त्यो ब्याक्टेरिया भनेको फुड फर प्यारामेसियम क्या, यो प्यारामेसियमको लागि खाना हो क्या। That's why प्यारामेसियम यस्तो ठाउँमा पाइँदो रहेछ। ल अब त्यस पछाडि यसको बडी स्ट्रक्चरमा जाऊ है। अब प्यारामेसियमको बडी स्ट्रक्चर जाऊ तिमी, कस्तो हुन्छ ल भन त प्यारामेसियमको बडी स्ट्रक्चर। सबैभन्दा पहिला तिमी भन्छौ स्लिपर सेप है। प्यारामेसियमको बडी भन्ने बित्तिकै स्लिपर सेपको हुन्छ है। ड्यु टु म के लेख्छु होला पछाडि, र त म के लेख्छु होला पछाडि? प्यारामेसियमको body slipper shape due to म के लेख्छु होला? Due to that is called pellicle covering क्या है। ड्यु टु तिमी के भन्छौ? पेलिकल कभरिङ भन्छौ है। ल अब यतिले मात्र बडी स्ट्रक्चर पुग्दैन नि त होइन। ल सुन है, र यो जुन प्यारामेसियम अब तिमी हेर्दै जाऊ है, यो प्यारामेसियम मैले बनाएँ नि होइन। अब सुन त, अब यसको मुख्य इम्पोर्टेन्ट पोइन्ट भन्ने बित्तिकै अब तिमी आऊ है, यसरी अगाडि हेर त यहाँ है। यसको एन्टेरियर इन्ड भनेको राउन्डेड ओर ब्लन्ट हुन्छ है। एन्टेरियर इन्ड भनेको राउन्डेड ओर ब्लन्ट हुन्छ भने पोस्टेरियर इन्ड भनेको पोइन्टेड हुन्छ है। पोस्टेरियर इन्ड भनेको पोइन्टेड हुन्छ। त्यसो भए बडी स्ट्रक्चरमा जाउ त, सुन है, एन्टेरियर इन्ड ध्यान दिएर सुन है, एन्टेरियर इन्ड is rounded है, राउन्डेड ओर ब्लन्ट भन्छ है, ओर ब्लन्ट है, ओर blunt, but posterior end है। र पोस्टेरियर इन्ड भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्नु त ल, पोस्टेरियर इन्ड is के हुन त पोइन्टेड हुन्छ है। पोस्टेरियर इन्ड भन्ने बित्तिकै यिनीहरूको के हुन्छ? पोइन्टेड हुन्छ है। एन्टेरियर इन्ड भनेको राउन्डेड ओर ब्लन्ट हुन्छ, बट पोस्टेरियर इन्ड is के भन त पोइन्टेड हुन्छ। ल भन त, बडी ह्याज टु सर्फेस। ल भन त, बडीमा दुईटा सर्फेसेस हुन्छ। ल भन, त्यो दुईटा सर्फेसेसको नाम दिन सक्छौ मलाई? एनिवान? ल भन त, दुईटा सर्फेसेसको नाम दिन सक्छौ? ल तिमीलाई म सोध्छु कुन सर्फेस हो मलाई भन ल। ल भन, यो सर्फेस के हो? ल भन, यो सर्फेसलाई तिमी के भन्ने?
ओरल।
Oral, yes, good. ल भन, किन ओरल? भन त, किन ओरल?
मुख छ सर।
यस, मुख छ नभन न सर, किनभने प्यारामेसियम फिड्स थ्रु, यहाँ भाइ, प्यारामेसियम फिड्स थ्रु कहाँबाट खाँदो रहेछ? ओरल ग्रुपबाट क्या है। प्यारामेसियमले कहाँबाट खान्छ? ओरल ग्रुपबाट क्या। त्यसो भए जतातिर ओरल ग्रुप हुन्छ नि त्यो सर्फेसलाई ओरल सर्फेस भन्छ है। त्यसो भए मैले भने बडीमा दुईटा सर्फेसेस हुन्छ है, एउटा ओरल सर्फेस छ है, ओरल ग्रुप भएकोतिर भनेको है, ओरल सर्फेस छ है, ओरल सर्फेस है। र यो जुन ओरल सर्फेस छ नि होइन, यसलाई तिमीले भेन्ट्रल सर्फेस पनि भन्छौ क्या। जस्तो कि मेरो मुख तिमीलाई थाहा छ, हाम्रो मुख हेर त, जतातिर मुख हुन्छ नि भाइ, जुन सर्फेसतिर मुख हुन्छ, खाने ठाउँ हुन्छ नि, त्यो भनेको ओरल सर्फेस हो। अब यहाँ चाहिँ मुख भन्ने टर्म आउँदैन, यहाँ चाहिँ फिड्स थ्रु, यहाँ है प्यार पर मैले बोलेको सुन न भाइ, मैले बोलेको सुन पहिला, यहाँ है, प्यारामेसियम फिड्स थ्रु है, कहाँबाट खान्छ भने उसले ओरल ग्रुपबाट खान्छ। मिनिङ जतातिर ओरल ग्रुप छ त्यो ओरल सर्फेस भयो है, भेन्ट्रल सर्फेस भन्दा नि भयो। तर यसको अपोजिट ल भन, यो सर्फेसलाई चाहिँ तिमी के भन्छौ? ल बताऊ, यसको अपोजिट ल भन त, यो सर्फेसलाई के भन्छ? ल भन त, त्यो सर्फेसलाई तिमी के भन्छौ? एबोरल है। र यो एबोरल सर्फेसलाई तिमी के पनि भन्छौ? That is called dorsal surface पनि भन्छौ है। त्यसो भए हेर त, कुन कतिवटा हामीले सुरुबाट के पढ्यौँ सुन त, के पढ्यौँ? स्लिपर सेपको छ, ड्यु टु पेलिकल कभरिङ भन्यौँ है। त्यस पछाडि एन्टेरियर इन्ड भनेको राउन्डेड ओर ब्लन्ट हुन्छ, तर पोस्टेरियर इन्ड भनेको पोइन्टेड हुन्छ। बडीमा दुईटा सर्फेसेस हुन्छ, एउटा ओरल सर्फेस अथवा भेन्ट्रल सर्फेस भन्दा नि भयो, अर्को एबोरल अथवा डर्सल सर्फेस भन्दा नि भयो। ल भन, कुन सर्फेस फ्ल्याट हुन्छ? ल भन, डर्सल सर्फेस फ्ल्याट हुन्छ कि भेन्ट्रल सर्फेस फ्ल्याट हुन्छ? ल भन त, यो डर्सल सर्फेस भयो है र यो भेन्ट्रल सर्फेस भयो। ल भन, कुन सर्फेस फ्ल्याट हुन्छ? कुन?
कुन सर्फेस फ्ल्याट हुन्छ यहाँ है। अब म यहाँ भने भेन्ट्रल सर्फेस, ध्यान दिएर सुन है, ventral surface is flat, flat due to presence of oral groove है, due to presence of oral groove, oral groove and due to, सुन है, and due to oral groove है, ड्यु टु ओरल ग्रुभ है, oral groove paramecium is asymmetrical. ल भन तिमीले प्यारामेसियम is asymmetrical. ल भन, प्लस टूमा यो कुरो पढेको छौ कि छैनौ? एनिवान प्लस टूमा यो पढेको छौ कि छैन? तिमीलाई सरले पढाए होला तिमीलाई होइन। भेन्ट्रल सर्फेस फ्ल्याट हुनुको कारण ओरल ग्रुपको प्रेजेन्सले गर्दा हो, and due to oral groove body of paramecium is asymmetrical. र एउटा कुरो तिमीलाई थाहा छ नि भाइ, त बडीलाई इक्वल भागमा विभाजन हुनको लागि सबै सर्फेसेस समान हुनुपर्छ भाइ है। बडीलाई इक्वल भागमा डिभिजन गर्नको लागि बडीको सबै सर्फेसेसहरू छ भने समान हुनुपर्छ, तर एउटा भेन्ट्रल सर्फेस भनेको त फ्ल्याट हुन्छ, के कारणले गर्दा? ओरल ग्रुपको प्रेजेन्सले गर्दा, and due to oral groove the body of paramecium is asymmetrical. त्यसमा तिमीले बडी स्ट्रक्चर यति पढ्दा पुगेको हो है। त्यस पछाडि अब म आउँछु अगाडि है, अब म जम्प गर्छु साइटोप्लाजम। ल भन त, प्यारामेसियममा साइटोप्लाजम is differentiated into है, प्यारामेसियमको साइटोप्लाजम के केमा डिफ्रेन्सिएट भएको हुन्छ? एक्टो एन्ड इन्डोप्लाजममा है, एक्टो एन्ड इन्डोप्लाजममा। र मलाई कसले भन्न सक्छौ एक्टोप्लाजममा तिमी के पढ्छौ है? मलाई भन्नै पर्छ है, यहाँ के पर्छ र प्यारामेसियमको इन्डोप्लाजममा के पर्छ? एनिवान? अनि त्यस पछाडि म तिमीलाई फोटोतिर जान्छु। ल बताउ त ल, एक्टोप्लाजममा तिमी के को बारेमा पढ्छौ? साइटोप्लाजम डिफ्रेन्सिएट भएको हुन्छ एक्टो र इन्डोप्लाजममा। र भन एक्टोप्लाजममा के पर्छ, कुन स्ट्रक्चर पर्छ, के पर्छ भनेको मैले भन्न खोजेको कुन स्ट्रक्चर पर्छ है, र इन्डोप्लाजममा के पर्छ भन्दा कुन स्ट्रक्चर पर्छ भन्न खोजेको। एनिवान? एनिवान कसले भन्न सक्छौ? एक्टोप्लाजममा तिमी के को बारेमा पढ्छौ? एक्टोप्लाजममा ट्राइकोसिस्टको बारेमा पढ्छौ है, ट्राइकोसिस्ट है। र इन्डोप्लाजममा के के पढ्छौ ल भन, जसले भन्दा नि हुन्छ। इन्डोप्लाजममा तिमी के पढ्छौ? That is called yes nuclear apparatus है, भनेको माइक्रो म्याक्रो न्युक्लियसको बारेमा पढिन्छ है। इन्डोप्लाजममा हामी अर्को के पढ्छौँ? फुड भ्याकुलको बारेमा पढ्छौँ है, फुड भ्याकुलको बारेमा पढ्छौँ। अनि त्यस पछाडि हामीले अर्को इन्डोप्लाजममै के पढ्छौँ न त? That is called contractile भ्याकुलको बारेमा पढ्छौँ भाइ। ओके, खोइ ओके भनेको ectoplasm is differentiated into, sorry, cytoplasm is differentiated into ecto and endoplasm. Mind makeup गर, म एक्टोप्लाजममा ट्राइकोसिस्टको बारेमा पढ्छु र इन्डोप्लाजममा म के को बारेमा पढ्छु भन्दा न्युक्लियर अपरेटस, फुड भ्याकुल र अर्को के भन त कन्ट्राक्टाइल भ्याकुल। भाइ यहाँसम्म ओके? यहाँसम्म ओके? सबजना क्लियर?
Yes sir.
अलिक मैले छिटो बोलेँ है भाइ, किनभने यो प्यारामेसियमलाई प्लाज्मोडियम अर्थम जस्तो समय दिइरहनु पर्दैन क्या है, किनभने कमन इन्ट्रान्सको सिलेबसमा छैन यो भनेको तिमीलाई मैले ब्याकअप दिइरहेको है। ल अब सबैभन्दा पहिला यहाँ है, ल सुन, अब यो एक्टोप्लाजममा त यो तिमीले बुझ्यौ होइन। अब सुन, मैले तिम्रो आँखको सामने जुन फोटो पढेर बनाइरहेको छु नि होइन, अब तिमी हेर त, सबैभन्दा पहिला यो प्यारामेसियमको म फोटो देखाउँछु, एकदम ध्यान दिएर सुन है, यो प्यारामेसियम हो। अब मलाई कसले भन्न सक्छौ? यहाँ है, यहाँ यस सेपको के हुन्छ, पहिला यहाँ हेर्दै जाऊ, मैले सबै बनाउँछु है। रेडिमेड देखाउँ कि हातले नै बनाऊ?
हातले बनाउने।
हातले बनाउने रेडिमेड? ल ठिक छ, हातले नै बनाइदिन्छु। सुन है, यहाँ ल सुन है, अब तिमी हेर्दै जाऊ, यो के हो? सिलिया। यसको नम्बर कति हुन्छ होला भाइ भन? यसको नम्बर कति हुन्छ होला प्यारामेसियमको बडीमा? लगभग 10,000 देखि 14,000 जति यी सबै माइक्रोस्कोपिक सिलिया हुन् है। बडीको सबै ठाउँमा समान सिलिया हुन्छ है, समान सिलिया हुन्छ। But in posterior end there are longer cilia क्या। त्यो लङ्गर सिलियाको नाम के हो? त यो लङ्गर सिलियाको नाम के हो? काउडल टफ्ट हो है। तेर न प्यारामेसियम काउडाटम साइन्टिफिक नाम रहन गएको। ल अब त्यस पछाडि त्यहाँ तिमी जाऊ अगाडि, यहाँ है अर्को मार्कर युज गर्छु म। यो के होला?
पेलिकलको जस्ट बिहाइन्डमा एनिवान? एनिवान? कसैले त बोल न। पेलिकलको जस्ट बिहाइन्डमा यो के हो?
ट्राइकोसिस्ट।
ट्राइकोसिस्ट हो। यसलाई भन्छ ट्राइकोसिस्ट। यो ट्राइकोसिस्ट हो। ल हेर है, ट्राइकोसिस्ट हो, देख्यो नि होइन? ल हेर, यो के हो? किडनी ओर बेन्सेपको यसलाई के भन्छ? म्याक्रो। यसको डिप्रेसनमा के हुन्छ?
माइक्रो।
माइक्रो हुन्छ है। यो एन्टेरियर कन्ट्राक्टल भ्याकुल हेर्दैछौ है, तल पोस्टेरियर कन्ट्राक्टल भ्याकुल र यो चाहिँ रेडियल क्यानल है, 6 देखि 10 वटा हुन्छ। यो कन्ट्राक्टल भ्याकुल वरिपरि 6 देखि 10 वटा रेडियल क्यानल हुन्छ है। ल पहिला कम्प्लिट म बनाउँछु यहाँ है। यसलाई के भनियो? ओरल ग्रुप लिड्स इन्टु यो के हो? भेस्टिब्युल है। यो यस सेपको के हो? यसलाई के भन्छ? बकल क्याभिटी है। यो के हो? साइटोस्टोम है। यसलाई के भन्छ? साइटोफ्यारिङ्स है। Finally food settle in food vacuole, यसलाई भन्दो रहेछ फुड भ्याकुल भन्छ है। ल भन, यो प्यारामेसियममा यहाँ इजेसनको लागि के हुन्छ भन? एनिवान, इजेसनको लागि के हुन्छ यो भेन्ट्रल सर्फेसमा?
साइटोफाइज।
साइटोपाइज, यस है। इजेसनको लागि साइटोपाइज हुन्छ है। ल तिमी हेर्दै जाऊ, हेर्दै जाऊ है। यो आउटर मोस्ट कभरिङको नाम के हो? तपाईँलाई यो आउटर मोस्ट कभरिङको नाम यसलाई के भन्छ? पेलिकल, पेलिकल है। ल पेलिकल। र यो के हो? सिलिया, सिलिया है। तिमी हेर्दै जाऊ, जस 11मा पढेको याद आयो नि भाइ? 11मा पढेको याद आउँदैछ? आइरहेछ नि होइन? ल अब सुन है, यो के हो? यसलाई भन्छ एन्टेरियर कन्ट्राक्टल भ्याकुल है। यसको नाम के हो? रेडियल क्यानल। यसलाई रेडिएटिङ क्यानल पनि भन्छ है भाइ। यो के हो? यसलाई भन्छ पोस्टेरियर कन्ट्राक्टल भ्याकुल। वरिपरि के छ? रेडियल क्यानल छ। यसलाई रेडिएटिङ क्यानल पनि भन्छ है, रेडियल क्यानल है। देख्यौ, यो किडनी सेपको न्युक्लियसलाई के भन्छ? म्याक्रो न्युक्लियस है। यसको डिप्रेसनमा के छ? माइक्रो न्युक्लियस छ है। ल भन, त्यसो भए पक्कै पनि फिगर कसको? प्यारामेसियम काउडाटमको है, प्यारामेसियम काउडाटम है। ल अनि तिमी हेर्दै जाऊ, यसको नाम के हो? ट्राइकोसिस्ट। यसलाई के भन्छ? ट्राइकोसिस्ट है। र एउटा कुरो मैले बोलेको सुन है, मैले बोलेको सुन त यहाँ है। यो जुन साइटोप्लाजम डिफ्रेन्सिएट भएको हुन्छ एक्टो र इन्डोप्लाजम भन्यो नि, यो ट्राइकोसिस्ट भनेको चाहिँ यो एक्टोप्लाजम अन्तर्गत तिमी पढ्छौ होइन, र इन्डोप्लाजम अन्तर्गत चाहिँ यो हेर त फुड भ्याकुल पढिन्छ, कन्ट्राक्टल भ्याकुल पढिन्छ, न्युक्लियसको बारेमा पढिँदो रहेछ होइन। ल अब तिमीलाई म एउटा क्वेसन सोध्छु है, फ्याट्ट मलाई एन्सर दिऊ। यो प्यारामेसियम काउडाटमको पिक्चर हो है। अब म तिमीलाई एउटा क्वेसन सोध्छु, फ्याट्ट मलाई एन्सर दिने कोसिस गर त। क्वेसन यहाँ अझ यहाँ अलिकति देखाउन बाँकी छ है। यो भेस्टिबलको वालमा पनि सिलियाको ब्यान्ड हुन्छ। अहिले पनि मलाई बिताले सोध्छ क्या, कमल सर यो भेस्टिबलको डर्सल वालमा कुन सिलिया हुन्छ, क्वाडुलस हुन्छ कि पेनिकुलस हुन्छ, अनि भेन्ट्रल वालमा कुन सिलिया हुन्छ भनेर भेस्टिबलको अहिले पनि मलाई क्वेसन सोधिरहेको हुन्छ। हो कि भाइ? मतलब कन्फ्युजन क्वेसन छ नि होइन। यहाँ डर्सल वालमा कुन सिलिया हुन्छ, भेस्टिबलको भेन्ट्रल वालमा कुन सिलिया हुन्छ, त्यो सबै म तिमीलाई बताइदिउँला। नो टेन्सन, म आइसकेको छु, म आइसके पछाडि नो टेन्सन तिमीले है। ल अब यस पछाडि अब एउटा क्वेसन तिमीलाई म सोध्छु है, फ्याट्ट मलाई एन्सर दिने कोसिस गर त। ल कसले भन्न सक्छ है? यहाँ है, Trichocyst of paramecium, paramecium are Analogous to hydra? Anyone? Option दिन्न, अप्सन दिनु त फ्याट्ट मिलाइहाल्छौ।
निमाटोसिस्ट।
निमाटोसिस्ट। अनि सबै त थाहा रहेछ भाइ है, अनि किन प्यारामेसियम पढ्नुपर्छ, पढाइदिनु भनिरहेको छ। निमाटोसिस्ट है, प्यारामेसियम को ट्राइकोसिस्ट हाइड्राको निमाटोसिस्टसँग एनालोगस हुन्छ है। ल हेर, यति सजिलो क्वेसन है। अर्को आइएमको एन्सर देऊ त ल। आइएममा सोधेको क्वेसन, इन प्यारामेसियम है comma, in paramecium comma oral groove, यो रियल आइएममा सोधेको क्वेसन है। ओरल ग्रुभ लिड्स इन्टु, ल भन एन्सर के हुन्छ होला? मानौ यो एउटा राइट एन्सर हुने।
भेस्टिबुल सर।
भेस्टिबल, यस। हेर त कति सजिलो क्वेसन, भेस्टिबल है। अर्को क्वेसन छ, यो सबै स्ट्रक्चरको बारेमा पढ्नुपर्छ है। प्यारामेसियम पढ्नुपर्छ, पेलिकलको बारेमा पढ्नुपर्छ, न्युक्लियसहरू चिन्ता गर्नु पर्दैन, कन्ट्र्याक्टाइल भ्याकुल छुट्टा छुट्टै पढ्नुपर्छ है। ल अब अझ एउटा क्वेसन छ है यहाँ है, फुड भ्याक्युल अफ प्यारामेसियम है are analogous to, option एमा सिलेन्टेरोन अफ हाइड्रा, यहाँ है, बीमा निमाटोसिस्ट अफ हाइड्रा, यहाँ है, सीमा टाइफ्लोसोल अफ अर्थवर्म है, र डीमा राखिदिएको छ अस्फ्यारिडियम अफ पाइला। ल बताउ एन्सर के भयो? बताउ एन्सर के भयो? ल जीवन भन त ल, ए के अरे कृष्ण भाइ भन, प्यारामेसियमको फुड भ्याकुल केसँग एनालोगस हुन्छ? अलिकति क्वेसन घुमाइदिएको अनि तिमी चेपिहाल्छौ।
सेलेन्टेरोन अफ हाइड्रा।
कसरी सेलेन्टेरोन?
ग्यास्ट्रोभास्कुलर क्याभिटी हो क्यारे।
गुड गुड। अलिकति ल सुन न, उहाँहरू त अरूले अक्क मक्क पर्यो क्या। अलिकति क्वेसन के घुमाइदिएको चाहिँ तिमी चेपिहाल्यौ भने अब हेर है यहाँ है, फुड भ्याकुल अफ प्यारामेसियम केसँग एनालोगस भनेको काम मिल्ने भनेको यहाँ है, निमाटोसिस्ट जाँदै नजाऊ है, टाइफ्लोसोलले एब्जर्प्टिभ सर्फेस एरिया इन्क्रिज गर्छ अर्थमा है। यहाँ त तिमीलाई फुड भ्याकुलको काम डाइजेसन हो कि होइन? फुड भ्याकुलको काम डाइजेसन हो नि। अब डाइजेसन कसले गर्छ खोज्नु पर्यो कि परेन? पर्यो नि त, काम मिलेन एनालोगस भन्छ। अब निमाटोसिस्ट मिलेन, टाइफ्लोसोलले डाइजेसन गर्ने होइन, यो त एब्जर्प्टिभ सर्फेस एरिया बढाउने काम गर्छ। अस्प्रेडियम भनेको मोलुस्कामा यो केमोरिसेप्टर हो, यस केमोरिसेप्टर हो है। त्यसको एन्सर के हुन्छ? सिलेन्टेरोन हुन्छ। गुड है, किनभने सिलेन्टेरोनको यसलाई अल्सो नोन एज भन्छ क्या, यसको अर्को नाम भनेको ग्यास्ट्रो भास्क्युलर क्याभिटी हो है। र यहाँ ग्यास्ट्रो भनेको अर्थ डाइजेसन हो कि होइन? अब बुझौ, अब मिलो कि मिलेन भन्नु त ल, एन्सर सिलेन्टेरोन हो। गुड हो। यसरी यस्ता क्वेसनलाई चाहिँ स्ट्यान्डर्ड क्वेसन भन्छ है भाइ। ल ल अब आज यति नै गर्ने है।
एकचोटि फेरि भनिदिनु नि सर यो लास्टको।
यहाँ कहाँ चाहिँ यहाँ यति कति सजिलो हेर तपाईँ यहाँ है। हुन त तिमीले पढेको छैनौ, सिलेन्टेरेटा नपढेको कारणले गर्दा तिमीलाई गाह्रो लाग्ला। सिलेन्टेरोन भनेको यहाँ है, म तिमीलाई देखाइदिन्छु। यो हाइड्रा भयो, यहाँ है हाइड्रा भयो नि होइन, हाइड्रा भयो। र हेर है यो माउथ हो, यसलाई ग्यास्ट्रो भास्कुलर क्याभिटी भन्छ क्या। ग्यास्ट्रोभास्कुलर क्याभिटी भनेको नै सिलेन्टेरोन हो क्या है, सिलेन्टेरोन हो। अनि हेर है यहाँ ग्यास्ट्रो भन्छ नि, ग्यास्ट्रोको अर्थ भयो डाइजेसन। अब बुझौ डाइजेसन भयो कि भएन भन्नु त ल, ग्यास्ट्रोको अर्थ त डाइजेसन भयो। र भन अब फुड भ्याकुलको काम डाइजेसन भयो र चारवटा अप्सन मध्ये डाइजेसन कसको काम हो भयो भने त ल सिलेन्टेरोन हो कि होइन?
हो सर।
अब मिलो काम, मिलो काम मिल्ने अर्गनलाई एनालोगस भन्दो रहेछ। र सम्झिराख ग्यास्ट्रोभास्कुलर क्याभिटी भनेको नै सिलेन्टेरोन हो, यो भनेको बडी क्याभिटी अफ सिलेन्टरेट्स। त्यसो भए अब म जाँदा जाँदा एउटा क्वेसन तिमीलाई दिन्छु है, जाँदा जाँदा एउटा क्वेसन दिन्छु। The body क्याभिटी अफ हाइड्रा है, हाइड्राको बडी क्याभिटीलाई के भन्छ भनेर सोधौ। अप्सन एमा सिलेन्टेरोन, बीमा हाइड्रोसिल, सीमा सिलोम है, र डीमा स्पोन्जोसिल। ल भन त एन्सर के होला?
सेलेन्टेरोन।
सेलेन्टेरोन, यस। फेरि हाइड्रोसिल नभन नि, फेरि यहाँ क्वेसनमा हाइड्रा, अप्सनमा हाइड्रोसिल भन्यो भने बर्बाद हुन्छ नि। हाइड्रोसिल भनेको अर्कै हो, संसार हो। हाइड्रोसिल भनेको जुन स्क्रोटम हुन्छ नि, टेस्टिस स्याकलाई जो इन्क्लोज गर्ने स्क्रोटम हुन्छ नि भाइ, त्यो स्क्रोटममा फ्लुइडले भरिएको हुन्छ क्या, हो त्यसलाई हाइड्रोसिल न भन्ने हो। हाइड्रोसिल भनेको अलग संसार हो क्या है, सिलेन्टेरोन भनेको अलग संसार हो। तर अप्सन जहाँ पाए त्यहीँ नमिलाउ ल। ल अब आज यति नै गर्ने।
सर, इन्टामोबा कोलाई र इस्चेरिया कोलाईमा के डिफरेन्स छ सर?
इसेसिया कोलाई भनेको ब्याक्टेरिया हो भाइ। ब्याक्टेरियाको क्वेसन ब्याक्टेरियाकै सरलाई बोटनी पढाउने सरलाई सोध है। यहाँ म तिमीलाई भनिदिइहाल्छु है। इन्टामोइबा कोलाई भनेको चाहिँ प्रोटोजोआ हो, यो चाहिँ प्रोटोजोआको मेम्बर भयो। अनि इसेसिया कोलाई भनेको यो चाहिँ ब्याक्टेरिया भयो, बुझौ। अब यो ब्याक्टेरिया बोटनी कसले पढाउँछ उहाँ सरलाई सोध्ने है।
कमेन्सल हो कि सिम्बायोटिक हो?
बोटनी सुन भाइ, यो सुन, यो इन्टामोइबा कोलाई हेर्छु भने यो चाहिँ कमेन्सल हो, यो चाहिँ कमेन्सल हो। कमेन्सलमा के हुन्छ, इन्टामोइबा कोलाई त फाइदा लिन्छ, अब हामीलाई न घाटा न फाइदा क्या। हामी चाहिँ यो इन्टामोइबा कोलाई र हाम्रो बिचको एसोसिएसनलाई कमेन्सालिजम भन्छ क्या। अब इन्टामोइबा कोलाईले त हाम्रो कोलनमा बसेर त प्यारासाइट हो, फाइदा लिन्छ। अब हामीलाई न घाटा न फाइदा है, हामी चाहिँ जिरोमा हुन्छौँ क्या। इन्टामोइबा कोलाई भनेको कमेन्सल हो। अब यो इसेसिया कोलाई भन्छ नि, त्यो चाहिँ बोटनीको ब्याक्टेरिया भाइरस कसले पढाउनुहुन्छ उहाँ सरलाई सोध्ने है भाइ, बुझौ।
हस् सर, हुन्छ।
Yes sir.
ल बाई बाई आजलाई।